हिजो 56 लाख गरिबीको रेखामुनि छन् भन्दै गर्दा आज एक वर्षमा 12 लाख थपिएर 68 लाख गरिबीको रेखामुनि रहेको भन्ने तथ्याङ्क सार्वजनिक भइराखेको छ। के यो मुलुकमा परिवर्तन केवल नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेता र कार्यकर्तालाई धनी बनाउनको लागि यो परिवर्तन तपाई हामीले गरेको हो? होइन। यो संविधानले राजनीतिक दललाई बाँधिदिएको छ, सरकारलाई बाँधेको छ, राज्यलाई बाँधेको छ। यो संविधानले हिजोको दिनमा सरकार विघटन गर्नको लागि, संसद विघटन गर्नको लागि अधिकार दिएको छैन। 5 वर्षसम्म जो सरकारमा जिते पनि राजनीतिक परिवर्तन त भयो, तर यो मुलुकको युवाहरूले, मुलुकका महिलाहरूले, मधेसीहरूले, जनजातिहरूले, दलित समुदायहरूले, मुस्लिमहरूले, अल्पसंख्यकहरूले खोजेको परिवर्तन, लोकतन्त्रमा खोजेको परिवर्तनलाई पूरा गर्नको लागि एउटा पार्टीलाई बहुमत दिनु पर्दछ भनेर काङ्ग्रेस पार्टीले पनि निर्वाचनमा भन्दै आयो र नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई सर्वहाराको रोगमा अब हामी रोग भोग शोकबाट मुक्त गराउँछौँ, यो मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउँछौँ भनेर भ्रमपूर्ण नारा दिएर नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिएर संसदमा पठाए। तर साथीहरू, यो संविधान अन्तर्गत नेपाली जनताले सरकार बनाउनको लागि कम्युनिस्ट पार्टीलाई सिंहदरबार पुर्याएको हो, तर सरकार चलाउनको लागि दिएको होइन। सरकार चलाउनको लागि नियम कानुन संविधान विधि सुशासन मान्ने कि नमान्ने। तर केपी ओलीको सरकार जब सरकार गठन गर्यो, न त्यो सरकारले संविधान मान्यो, न त संघीयता मान्यो, न त संसदीय अभ्यास मान्यो, न त मुलुकमा आर्थिक समृद्धिलाई स्वीकार गर्यो र केपी ओली संविधानभन्दा माथि बसेर मुलुकमा तानाशाह सर्वसत्तावाद भएर यो मुलुकलाई एकतन्त्रीय शासन श्री 3 र श्री 5 जस्तै फेरि मुलुकलाई फेरि अधोगतितिर डोर्याउने किसिमबाट अभ्यास केपी ओलीको सरकारले गरेको कुरा तपाई हामीलाई विदितै छ। त्यही भएर नेपाली काङ्ग्रेस खबरदारी गर्न चाहन्छ, यदि केपी ओलीलाई यही सिंहदरबारमा बसेर यदि सरकार चलाउने हो भने हामीले देखिराखेका छौँ, हाम्रो सरकार केपी ओलीको सरकार संसदमा आउन नखोज्ने, यही केपी ओलीको सरकार फागुन 22 गते अब एक वर्ष हुँदैछ हाम्रो प्रधानमन्त्री धनगढी जान हुने, अरू आमसभा गएर आफ्नो गुट उपगुटको आमसभा गर्न हुने, तर सिंहदरबार गएर शासन चलाउन आउँदैन भने त्यो कुर्सीमा बस्ने राजनीतिक र नैतिक अधिकार पनि अब केपी ओली सरकारलाई छैन भन्ने कुरा घोषणा गर्न मात्रै अब नेपाली काङ्ग्रेसले बाँकी भएको महसुस हामीले गरिराखेका छौँ। यदि संविधान मान्ने हो भने अब संविधान अन्तर्गत बसेर बहुमतको सरकारले केवल सरकार मात्रै थाई भनेर हाम्रो संविधानले जनादेश दिएको होइन। सरकार मात्रै 5 वर्ष चलाउनु वा 3 वर्ष चलाउनु भनेर जनादेश दिएको होइन। सरकार पनि 5 वर्ष, सदन पनि 5 वर्ष चलाउनु पर्छ भनेर जनादेश र संविधानले आदेश दिएको थियो। तर जनादेश र संविधान दुईटैको खिलाफमा, दुईटैको सम्मान नगरेर केपी ओलीको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन गरेको कुरा हामीलाई स्वीकार छैन। साथीहरू, यसबाट हाम्रो अधिकार, हाम्रो भविष्य, हाम्रो सुन्दर भविष्य गुम्ने शङ्का हामीले देखिराखेका छौँ। त्यही भएर काङ्ग्रेसको विरोध सभा देशभरि अभियान अगाडि बढिराखेको छ। जबसम्म संविधान ट्र्याकमा आउँदैन, लिकमा आउँदैन, नेपाली काङ्ग्रेसको विरोध सभा निरन्तर अगाडि बढिरहनेछ। हामी नेपाली जनतालाई अहिले रेल लिकमा ल्याउनु छैन, हामीलाई अहिले पानी जहाज चाहिएको छैन, हामीलाई घर घरमा ग्यासको पाइप चाहिएको छैन। केवल मुलुकको समृद्धिको लागि हामीलाई संविधान पात चाहिएको छ, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ। हामीले हिजै सुन्यौँ, हामीलाई दुःख लाग्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्छ एसियाको सबभन्दा भ्रष्टाचार नेपालमा र भ्रष्टाचारी नेपालको प्रधानमन्त्री भनेर प्रतिवेदन दिँदै गर्दाखेरि हामी नेपाली जनताको शिर निहुरेको थियो। त्यति मात्रै होइन, हामीले हिजो सुन्यौँ मुलुकमा 3 करोड पनि जनसङ्ख्या नभएको देशमा हिजो 56 लाख गरिबीको रेखामुनि छन् भन्दै गर्दा आज एक वर्षमा 12 लाख थपिएर 68 लाख गरिबीको रेखामुनि रहेको भन्ने तथ्याङ्क सार्वजनिक भइराखेको छ। के यो मुलुकमा परिवर्तन केवल नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेता र कार्यकर्तालाई धनी बनाउनको लागि यो परिवर्तन तपाई हामीले गरेको हो होइन। त्यही भएर हामी चाहन्छौँ, अहिले पनि हामी खबरदारी गर्न चाहन्छौँ मुलुकको समृद्धिको लागि फेरि संविधानको ट्र्याकमा सिंहदरबार र बालुवाटारमा बस्नुभएका प्रधानमन्त्री फेरि लिकमा आएर मोटर चलाउनको लागि पनि हाम्रो जनताले जनादेश दिएको छ। त्यही भएर साथीहरू, मैले धेरै कुरा नभनिकन अन्तमा केवल निवेदन गर्न चाहन्छु। हामीले सोचेका थियौँ 3 वर्षको स्थिर सरकारले 5 वर्षसम्म स्थिर सदनलाई चलाउनेछ। मुलुकमा राजनीतिक परिवर्तनले जनतालाई पुग्दैन, अब आर्थिक र सामाजिक क्रान्ति गर्नुपर्ने आवश्यकता नेपाल र नेपाली जनताको आवश्यकता भइसकेको छ। यो सरकारले 5 वर्षसम्म मुलुकलाई सुखी नेपाली, समृद्ध नेपाल भनेर साँच्चै काम गर्नेछ भनेर हामीले सदनमा पटक पटक हामीले सहयोग पनि गरेका थियौँ। तर हामीले देख्यौँ देशमा 3 वर्षभित्र मुलुकमा हत्या, हिंसा, बलात्कारका घटनाहरू दिन प्रतिदिन अगाडि बढ्दै गयो। सिंहदरबार र बालुवाटारमा बस्नुभएका हाम्रा श्री 3 महाराजा प्रधानमन्त्रीज्यू कानमा तेल हालेर हत्या, हिंसा, बलात्कारका घटनालाई नदेखे जस्तो गर्ने, भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई संरक्षण गरेर अगाडि बढ्नु भएको छ। यो परिवर्तन कदापि हामीलाई स्वीकार भएको छैन। त्यही भएर साथीहरू, हामी हत्या, हिंसा, बलात्कारका अपराधीलाई कडा सजाय दिनु पर्दछ भनेर कडा कानुन बनाउनको लागि संसदमा हामी सहयोग गर्यौँ। तर विडम्बना, यो मुलुकको अपराधी न त कानुनसँग डरायो, न त सरकारसँग डरायो, न त केपी ओलीको यो प्रधानमन्त्रीसँग डरायो। यो मुलुकमा अपराधलाई राजनीतिकरण गर्दै जाने, राजनीतिलाई अपराधीकरण गर्दै जाने यो परिवर्तन नेपाली जनतालाई अब स्वीकार्य छैन। साथीहरू, त्यसमा अन्तमा म निवेदन गर्न चाहे, अब हामीले प्राप्त गरेको नेपाली काङ्ग्रेस मात्रै होइन, आम नेपाली जनताले देखेको सपना सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रलाई बचाउनको लागि फेरि यो संविधानको संरक्षण गर्ने महत्त्वपूर्ण जिम्मा नेपाली काङ्ग्रेसको काँधमा आएको छ। नेपाली काङ्ग्रेसको काँधमा मात्रै होइन, मुलुकको परिवर्तनलाई छुन खोज्ने, उपलब्धिलाई हेर्न खोज्ने, महसुस गर्न खोज्ने 40% युवाहरू र महिलाहरू, जनजाति, दलित समुदाय, मुस्लिम समुदायको काँधमा पनि आइसकेको छ। हामी चाहन्छौँ अब नेपालको युवाहरू खाडीमा गएर त्यो 40 डिग्रीको त्यो ताप रातमा काम गर्न नसकोस्। हामी चाहन्छौँ नेपालका महिलाहरू मुलुकका भय रहित समाजमा आफ्नो बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने आर्थिक समृद्धितिर अगाडि बढ्न सकुन् भन्ने सपना हामी हेर्न चाहन्छौँ। जुन सपनालाई चकनाचुर पार्ने प्रयास, दुष्प्रयास अहिलेको सरकारबाट भएको छ भनेर अन्तमा जबसम्म संविधानलाई हामी ट्र्याकमा ल्याउँदैनौँ, जबसम्म संविधान सभाबाट जनताको प्रतिनिधिले बनाएको संविधानलाई जबसम्म ट्र्याकमा लिएर आउँदैनौँ, तबसम्म नेपाली काङ्ग्रेस आफ्नो विरोध सभाको यात्रालाई अगाडि बढाउनेछ। र जब जनताको अधिकार र संविधान फर्केर आउँछ अनि मात्र काङ्ग्रेसको विरोधको यात्रा विश्राम लिनेछ। र यो उद्घोष नेपाली काङ्ग्रेसले मङ्सिर 29 गते देशव्यापी रूपमा गरिसकेको छ। यो यात्रा कठिन पनि छैन, असम्भव पनि छैन। र सम्पूर्ण परिवर्तनकारीहरूलाई नेपाली काङ्ग्रेसको झन्डा मुनि आएर मुलुकको स्वाधीनता र यहाँको जनताको अधिकारको लागि एउटै छत्र छायामा आएर यो शहीद दिवसको देशमा यो शक्ति, यो जुन शक्ति जुन हामीले प्राप्त गरेका छौँ शहीदबाट, यसलाई गुम्न नदिनको लागि हामी सबै हातमालो भएर यो विरोधको यात्रामा अगाडि बढौँ र हामीलाई विश्वास छ सफलता हाम्रो नजिक रहनेछ र मुलुकको समृद्धि पनि त्यही सम्भव हुनेछ भन्दै म फेरि अन्तमा शहीद दिवसको देशमा हामी सबैले प्रण लिन जरुरी छ, हामी सबै एक ठाउँमा हातेमालो गर्न जरुरी छ भन्दै फेरि शहीद दिवसको दिनमा त्यो शहीदहरूको ऊर्जा र शक्ति सम्पूर्ण प्रजातन्त्रवादी लोकतन्त्रवादीहरूको दिल, दिमाग र शरीरमा ऊर्जा थपोस् भनेर त्यो शुभकामना दिँदै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँदछु। हस्त, धन्यवाद। जय नेपाल।